नमस्ते नमस्ते केटाकेटीहरू, के छ? खाजा पानी केही छैन, तपाईँलाई भोक लागिरहेछ, तपाईँले खानै पाएको छैन, तपाईँ केही पनि नभन्ने, मर्ने तपाईँ।
हिजो नि यस्तै थियो भाइ।
नमस्ते नमस्ते केटाकेटीहरू, के छ? म चाहिँ अहिले फोटो नखिच्ने। नमस्ते साथीभाइहरू, म फेरि आइसकेँ तपाईँहरूको दाजुभाइ प्यारो जोन भाइ। ल मेरो भ्लगमा केही बोल्दैन त।
यस्तै छ होइन, यहाँ यो अलिकति नेसनल पार्क त नभनौँ, national temple,
Temple, tourist place.
Tourist place. नेपालमै बाहिरबाट हेर्नुभएको यसो विदेशीहरूले यसो आउँदा हुन्छ, यसो अलिकति बोल्नैमा चाहिँ अड्किने हो।
होइन, त्यही त साथीभाइहरू होइन, देश विदेश बाहिर देशमा भएको दाजुभाइहरू दिदीबहिनीहरू सबजना आउन सक्नुहुन्छ होइन, टक्क घुम्न सक्नुहुन्छ। दामी छ यहाँनिर मन्दिरहरू होइन, तपाईँहरू आउनु, दर्शन गर्नुहोस्, जानुहोस् होइन, घुम्नुहोस्, फोटो सोटो खिच्नुहोस्, त्यही हो गाइस। भन न भाइ।
सबलाई माया छ गाइस। ल।
भाइ त लजाइदिएर। विराज दाईको पालि आएको छ अहिले चाहिँ, फेरि हाम्रो सुनिल दाईको कम्प्लिट भइसकेको छ। के दाई चित्त बुझेको बुझेन दाई तपाईँलाई?
खासै चित्त बुझेन नि भाइ।
हो बालेनलाई बोलाउने हो दाई, हो बालेनलाई बोलाउने हो दाई। दाई?
त्यो बालेनलाई बोलाएर त्यसलाई
त्यसलाई नगरपालिकाको गाडीमा हालेर फालिदिउँ न बरु।
तपाईँ कारबाही के गर्नुहुन्छ सुनिल दाईलाई यो मेकअप गरेको चित्त बुझेन भने तपाईँलाई?
परे घरसम्म हिँड्दै आउँछ, बाइक लिएर जान्छु म।
हो फिक्स हो दाई?
फिक्स हो।
त्यति गर्न सक्छ तपाईँले?
मस्तले।
अनि दाईको एक ब्लो खायो भने त तपाईँ त ढल्छ होला त अनि।
एकचोटि बाइक अन गरेर कहाँ हो?
हो दाई?
यो मोटो ज्यान मात्र हो क्या, केही छैन।
के छ यार क्षितिज साथी?
ए नमस्ते जोजोलाप्पा। अनि हाम्रो जोजो म्यानको भ्लगमा सबैजनालाई स्वागत छ। त्यही हो, माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब हानिदिनु पऱ्यो है, चक्क लाएर मिठो चिक्कु पारामा है त। हस्, धन्यवाद।
आम्बो भाइ के हो खाजा तन्काइरहेको?
चलपल हुँदैछ है, चलपल हुँदैछ यहाँ।
अब हिजो मेरोमा गएर
के हो यो यस्तो?
एप्सको अन्डा दाई।
भाइ, झन् भाउजूले खाजा
हजुर दाई,
कति लाखको हो यो
सोद्धाखेरि नखाने भनेर
म दाई घरबाट ठ्याक्क खाएर हिँडेको हो क्या दाई।
खाजा?
अँ दाई हिजो क्या दाई, दाईकोमा गएको थियो सामान लिनलाई,
ए अँ
चलपल हानिदिएको दाई, सामान ट्याक्सी स्याक्सी बुक गरेर हिँडेको घरतिर।
के हो यो? कति रुपियाँको खाना हो यो?
यो कति रुपियाँको दाइ थाहा चाहिँ भएन दाइ।
फ्रीमा हो कि पैसा लाग्ने हो कि? यहाँ बसन्तपुरमा आउने न त यसो आउँछ नि त केटाहरू खानालाई।
होइन दाइ, यो चाहिँ सुटिङको लागि मात्र हो फेरि होइन।
हो
अँ दाजुभाइहरू होइन, अँ मात्र सुटिङको लागि।
ए
अघि पनि एकजना बुढाहरू क्या ड्रेस लगाएर आएको थियो क्या दाइ होइन, ड्रेस लगाएर आएको थियो एकजना, यतैतिर डुल्ने बुढाहरू आएर त के अरे होइन, के यो सुटिङ हो अरे होइन।
अँ माग्छ
अँ बा सुटिङ हो भनेको त होइन। ए मैले त लुगा बाँडिरहेको होला पो क्या हो अरे क्या, केटाहरूले चाहिँ फेरि सर्ट खोजी खोजी लगाइरहेको थियो क्या।
पारै त्यस्तो थियो नि त, अनि केटाहरूको लाउने सबजना होइन।
अँ क्या हँसाइदियो होइन, अँ खोजी खोजी होइन, त्यस्तै थियो क्या। ल त गाइस अहिले भेट्नुपर्छ। भर्खर टोइलेट सोइलेट गरेर आइदिएको हामी चाहिँ। अँ
नै नदिदिएर
अँ भने सुनिल दाईलाई त होइन, ल सुजनले हग्नै दिएन त राम्रोसँग, दाईको चाक पोलिरहेको छ अरे अहिलेसम्म होइन दाई, हो कि होइन दाई?
अँ भने
सुजन के गरेको यस्तो राम्रोसँग?
तर यसमा मेरो केही गल्ती छैन है, सबै यो पब्लिक सुनिल आफ्नै हो।
कसको गल्ती छ त? हो?
लगभग 15-20 मिनट टोइलेट लामो बसेपछि मान्छे लाइन धेरै भएपछि के हुन्छ, त्यहाँनिर कराउँदैन मान्छे।
अनि त्यहाँ समस्या परेको थियो मेरो दाइलाई हल्का यताउति भनेर कुरा मिलाउनु पर्छ नि।
कस्तो मान्छे भाडा। ल मैले धेरैचोटि सम्झाएको हो, तल भित्र वाक गर्दाखेरि ए ग्यास्ट्रिक भएको मान्छे हो, यस्तो यस्तो भएको छ, प्रब्लम भएको छ, त्यही भएर ए भित्र त्यो मान्छे ढलिसक्यो उठा भन्दै थियो बाहिरको मान्छेहरू।
दाइलाई पखाला चढाएको थियो भनेर भन्नु पर्थ्यो नि। ढलिसक्यो उठाएर।
अनि त्यही त, अनि मैले होइन होइन त्यस्तो दाइ होइन, अब यो ऊ भएको हो, ग्यास्ट्रिकले गर्दाखेरि समस्या भएको हो, त्यस्तो केही होइन भनेर सम्झाएको। त्यत्रो गर्दा गर्दा नि बोलेन हो, त्यही भन्छ
जडिया जाँड खाएर भित्र छापेछ क्या भनेर
दामी दामी मालहरू छ है।
नि अब तिनीहरूले।
अँ दामी दामी है सामानहरू।
450 रे के?
यो
अलि मिलाएर दिने भयो, अलि लान्छ सबले।
खै कतिको हावा आउँदो रहेछ दाइ?
दामी आउँदैछ।
खै त दिएन त मलाई त।
यो ठुलो पनि उस्तै हो।
यो चाहिँ ठिक छ जस्तो छ दाइ।
एउटा ठिक्क मलाई चाहिरहेको थियो यो।
बसन्तपुरै बसन्तपुर गाइस, तपाईँहरू आएर लिएर जान सक्नुहुन्छ। यस्तो कोठामा होइन राख्यो भने दामी देख्छ यो कुराहरू। लास्टै पुरानो हो होइन यो मन्दिर चाहिँ होइन। यहाँनिर यो मन्दिरमा होइन इन्डियादेखि दर्शन गर्न आइरहेको हुन्छ मान्छेहरू गाइस।
काठमाडौँ बनेकै त्यही भएर होला।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू परेवाहरू है क्या दामी क्या। कम्पोज हुँदैछ है गाइस, कम्पोज सक्नुहुन्छ केटाहरूले।
दिनभरि यही गरेर बस्नुपर्छ यार। अब कसम भनेको दिनभरि यही हो क्या, अब स्टेपै यही हो क्या है, दिनभरि यही हो। यति त मजाले हानिन्छ। रिहर्सल गर्दा गर्दा पाक भयो क्या केटा हो। खाजा साजा छैन होइन, खाजा पानी धरी छैन यार। के भन्न चाहनुहुन्छ दाइ?
खै के भन्नु यार,
अति है दाइ, हेपेको क्या दाइ होइन? के भन्न चाहनुहुन्छ दाइ तपाईँ?
म केही भन्न चाहन्न।
खाजा पानी केही छैन, तपाईँलाई भोक लागिरहेछ, तपाईँले खानै पाएको छैन, तपाईँ केही पनि नभन्ने, मर्ने तपाईँ
हिजो नि यस्तै थियो भाइ, सबले ड्रेस परेर घर गइदिए, म त नाचेर बसेँ, के भन्नु।
हो दाइ? ठिक छ है दाइ, त्यसो भए अब के गर्नु दाइ है, काम गर्न आएको फेरि गाह्रो छ है। ल है गाइस, गर्ल्सहरू बोलाएको छ। अब गर्ल्स भनेको चाहिँ केटीहरू, गर्ल्सहरू भनेको चाहिँ केटीहरू, अनि बोइजहरू भनेको चाहिँ केटाहरू, यति चाहिँ बुझ्नै पर्छ। अब केटीहरूको पालो आइसकेको छ, रेडी हुँदैछ केटीहरू चाहिँ होइन। आजको मोडल गाइज म तपाईँहरूलाई देखाउँछु है, पल्सा को रे पल्सा। क्राउडहरू हेर्नु न गाइज, वाइले नआइदिने क्या बसन्तपुरमा फेरि मान्छे यहाँ सुटिङ भयो भने होइन, यस्तो मान्छेहरू आउँछ फेरि हेर्नलाई। म चाहिँ अहिले फोटो नखिच्ने, के खिचिराख्नु क्या, पछि मैसँग कफी खान आउँछ पल्सा बुढा होइन। त्यो टाइममा चाहिँ अनि कुरा गर्नुपर्ने हुन्छ, चलपल हुन्छ है गाइज।
आउँछ, एक दिन आउनुपर्छ, त्यो दिन हुन्छ।
ओइ यहाँ यति धेरै परिवारै छ है त, म जादु देखाइदिन्छु गाइज तपाईँहरूलाई, हेर्दै बस्नु है त एकैछिन। यसले म सब भगाइदिन्छु हेर्ने।
अँ खै खै।
कहाँ बस्छौ तिमी?
म यहीँ बस्छु।
यहीँ बस्ने हो? घर छैन? कहाँ? उता? ए अनि कतिमा पढ्छौ नि तिमी?
3।
3मा? कुन स्कुल?
जेपी।
जेपी। कहाँ छ त्यो स्कुल?
क्षेत्रपट्टि।
क्षेत्रपाटी। तिम्रो मम्मीको नाम के हो नि?
तारा पाण्डे।
अनि बुवाको?
बुवाको कालीप्रसाद पाण्डे।
ए अनि गाउँ कहाँ हो?
गाउँ जुम्ला।
जुम्ला। हुम्ला होइन? हुम्लामा जन्मिए जस्तो देख्छ त तिमीलाई
घरै जुम्ला हो।
हो? ठिक छ है, ठिक छ। हो आज नि राखी बान्ने होला नि त। अनि दिदीलाई के दिने?
पैसा।
पैसा कति
100 रुपियाँ।
मात्र? 5 रुपियाँ पो दिने हो त अनि पैसा त दिदीलाई। ठुलो भएपछि पो दिने हो त 100 रुपियाँ त अनि। तिमी त अहिले सानै छौ अनि 100 रुपियाँ दिदिने? 100 रुपियाँ तिमीलाई कसले दिन्छ?
मेरो बचत गरेको पैसा छ।
बचत गरेकोहरूको पैसा छ? तिमीले बचत पनि गर्छौ? कति भयो बचत गर्न थालेको?
धेरै भयो।
धेरै भइसक्यो। कति छ पैसा तिमीसँग?
मसँग त्यत्रो छ, त्यत्रो आज पछि फुटाउँछु।
अँ कति रे?
2000 रुपियाँ छ, त्यत्रोमा फुटाउँछु अहिले एकछिन।
अँ ए ठिक छ है, ठिक छ। नमस्ते नमस्ते केटाकेटीहरू, के छ बा? नमस्ते।
ओम जय पशुपति जय गुरु गोरखनाथ की कृपा से भेट भयो। हरिओम।
बाको नाम चाहिँ के हो नि बा?
मेरो नाम भक्तबहादुर हुमाल, जुम्ला जिल्ला, सिला गाउँपालिका, नराकोट। म रिटायरवालो टिचर हो, निमावि तहको। अहिले 16 वर्ष भए, अहिले 16 वर्ष भए। बसाइ कालीमाटी छ, छोरीहरू पढ्छन्। ओम नमः शिवाय पशुपति नमो नमो। बसन्तपुरमा हाम्रा विश्वका मान्छेहरू आउने अथवा 200 राष्ट्रका मान्छे र 77 जिल्लाका सबै भक्तजनहरूको भेला हुने भएको हुनाले यहाँ धेरै रमाइलो छ। बाबु, यो जुन मेरो फोटो त खिच्नुभएको होला, धन्यवाद।
हजुर हजुर,
कुन मिडियामा पठाउनुहुन्छ?
यो मेरै च्यानलबाट आउँछ बा, सरोजपुरी बा।
क्या च्यानलको नाम के हो बाबु? सरस्वती।
हजुर हजुर
ल ल, सरस्वतीमा पठाउनु होला।
हजुर।
अब म एउटा जुम्लैकै भन्छु है गीत, कसो हुन्छ यहाँलाई?
हुन्छ बा, एक ल
ल, अब म मेरैबाट गर्छु।
हुन्छ बा।
हिमा नदी बगेकी छ मेरै जन्म ठाउँ, नाम मेरो भक्तबहादुर हुमाल मास्टर, सिजा गाउँपालिका नराकोट गाउँ। सगरमाथाको देश हो, नेपालीको भेष हो, गौरव नेपाली जहाँ गए पनि हाम्रो चाहिने मुकुट नेपाली टोपी हो। हामीलाई गौरव छ हाम्रै वीर गोर्खाली संसारमा जितेका, संसारमा जितेका, राम्रै गरी मिलेछन् भविष्यमा राम्रै गर कर्णधार तपाईँहरूले।
कि बा, यो बा के आफ्नै गीत हो तपाईँको बा?
मैले अहिले मिलाएको गीत त मिलाएन है, गीत बनाउनु मैले अहिले यस्तो मिलाएको गीत लेखिदिने।
ए फ्री स्टाइल तपाईँको यो? यो ठाउँको ठाउँ हो तपाईँले?
मैले यिनी अलि मिलाएको गीत मिलाइदिन्छु है।
ए
ओम नमः शिवाय पाशुपते नमो नमः। हरि ओम।
ल सुन्नुहोस् बा।
हाम्रो नेपालको यो बसन्तपुर हनुमान ढोका पहिला मल्ल राजा जयश्री मल्लको पालाबाट यो बनेको हो। 2025 साल भदौको महिनामा पृथ्वीनारायण शाहले उहाँलाई हटाएर आफ्नो राज्य गरे। जयश्री मल्ल जति यो काठमाडौँ बनेको छ, मल्लकाललाई स्वर्णकाल भनिन्थ्यो, सुनौलो काल भनिन्थ्यो। यहाँ हाम्रो नेपालमा जति मन्दिरहरू बनेका छन् मल्लकालीन समयमा धेरै कालको राज्य त भयो यो नेपालमा। गोपाल वंशीको भयो, लिच्छवी वंशीको भयो, किराँत वंशीको भयो, धेरै राजाहरू राज्य गरे। तर मल्लकालमा पनि सुनौलो काल भनिन्छ। पछि आए 104 वर्ष राणाहरूले राज्य गरे, शाहकाल आयो, अनि पृथ्वीनारायण शाहले पनि करिब 300 वर्षसम्म राज्य गरे। गोर्खाका राजा पृथ्वीनारायण शाहले कान्तिपुरमा भदौमा विजय गरे। अनि त्यस कारणले यहाँ हाम्रो देश बनेको छ। हामीले अब हाम्रो नेपालको 75-77 जिल्लाको एउटा ढुकुटी केन्द्रीय कार्यालय यसो रहेको काठमाडौँलाई, कान्तिपुर नगरलाई हामीले कहिले बिर्सिँदैनौँ। हाम्रा बुबा बाजेका मोठ सबै यही पाइन्छन्। जिल्लामा दिइएका सबै किसिमका यी हाम्रा पुराना भग्ने अवशेष हामीले लाल पूर्जा मोहर लिनु पऱ्यो भने यो केन्द्रमा आउनै पर्छ। हामीले सानो जागिर खाएर रिटायर भएर पनि पिल्लीपट्टा गर्न पनि काठमाडौँ आउनुपर्छ। यहाँ नआए सुखै छैन।
काल भैरवको यो मन्दिर छ नि, त्यसको बारेमा केही इतिहास थाहा छ भन्न खोजेको?
मलाई काल भैरवको त अब उति त्यति ज्ञान छैन बाबु। हिजो म पशुपतिको भित्र पनि काल भैरवको पनि पूजा गरेर आएँ।
सत्यता त के हो यसको होइन, बुझ्नु पर्यो नि।
हिजो सोमबारको दिन थियो, पशुपतिको थियो, त्यो
त्यही त बुझ्नु त
यसलाई मान्छ नि त धेरै ठुलो हो नि त यो काल भैरव।
काल भैरवको त्यति ज्ञान छैन, ज्ञान छैन बाबु।
होइन दाइ, उता होइन त काल भैरव त्यही त बा, यसको बारेमा चाहिँ तपाईँलाई थाहा छैन राम्रोसँग?
मलाई त्यति यहाँका स्थानीयले थाहै होला। म त जुम्ली उम्ली पढेँ त, मलाई उति के थाहा बाबु।
हजुर हजुर, ए
यहाँका पुरानो मान्छे
है त बा, ल धन्यवाद बा।
बाबुहरूले, नवयुवा बाबुहरूले देशको चाहिने सांस्कृतिक कार्यक्रम विभिन्न मिलाएको ल्याएको हुनाले खोटाङबाट आएर काठमाडौँको ठाउँलाई यति राम्रो बनाइदिनु भएको छ।
धन्यवाद देऊ न फेरि, धन्यवाद। ल धन्यवाद भन न।
उनीहरूलाई नाटक गराउनुहुन्छ, हरेक किसिममा सेवा लिनुहुन्छ।
ल
धन्यवाद बाबु।
हस् त है त, धन्यवाद बा है त।
ल ल ल बाबु, कुन मिडिया अरे?
सरोजपुरी बा, सरोजपुरी।
कुन मेची हो
रो रो होइन यस्तो
बाले तिम्रो अब हेर्दै जस्तो छ है कुण्डली।
स र
रो यता माथि होइन, रो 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 हो रो र
स र स र मिडिया होइन?
सरोजपुरी पुरी
पुरी, ए पुरी मिडिया, मिडिया। मैले यस्तो भयो पशुपतिमा सानो मोबाइल ल्याएको थियो बाबुहरू जस्तै। मैले त त्यहाँ त धेरै ठाउँमा ल्याएको।
देख्न सक्नुहुन्छ। मैले बासँग सानो कुराकानी गरेँ होइन, बाले त दह्रो बोलिदिएर होइन, गीत सित गाइदिएर होइन, सोचेकै थिएन बुढाले यताउति गर्छ भनेर चाहिँ होइन। तिमीलाई भाइ कस्तो भाइ बाहिर छ त नि भाइ, यत्रो मान्छेहरूको अगाडि नाच्नलाई?
नर्मल बानी भइसक्यो। नर्मल बानी भइसक्यो।
सुदन, तिमीलाई चाहिँ कस्तो लाग्छ यो यत्रो अडियन्सहरूको अगाडि नाच्नलाई, तिमीलाई कस्तो लाग्छ?
हजुर को अब नाच्न त मजै हो, तर लास्ट थकित हुन्छ हौ, इनर्जी त्यतिकै निक्लिन्छ।
हो, चाकमा मुटु त पुग्दैन नि।
चाकमा मुटु नपुगे पसिना चाहिँ बिल्कुल पुग्छ।
ठिक छ है त्यसो भए नि
मुटु पुगोस् नपुगोस् पसिना त बगेर यहाँबाट तुरुरु चाकबाट निस्किन्छ। यहाँ गाह्रो छ नि,
होइन, गाह्रो छ है, गाह्रो छ। विपुल साथी, तिमीलाई चाहिँ कस्तो भाइ पाउँछ नि?
हजुर भेजा लाग्छ हौ मलाई त।
लाग्छ हो।
नाच्न चाहिँ म रमाइलो हुन्छ, धेरै पेलाउँछ नि त, नाच्छ नाच्छ कन्टिन्यू।